धरानकै विषयमा हेर्नु, धरानको बजेटहरू कार्यान्वयन गर्नु पर्दा 3 वर्षमा हर्क साम्पाङले नगरेको काम, 3 3.5 वर्षमा नगरेको काम के अरे ऐन्द्रले 3 महिनामा गरेर देखायो भन्ने कुरा कसले गरिरहेको होइन?
3 महिनामा। त्यो चाहिँ खास के हो प्रसङ्ग ठ्याक्कै जोड्नुभयो क्या?
धरान नगरपालिकामा अर्को बजेटिङ भयो। हर्क साम्पाङ फागुन 21 गते अथवा त्योभन्दा अगाडि चाहिँ जब बहिर्गमन भए त्यस पछाडि फेरि अर्को बजेटिङ भयो, भएको छैन।
ए
भएको छैन भने त त्यतिखेरको तत्कालीन मेयर हुँदा हर्क साम्पाङले विनियोजन गरेको योजनालाई कार्यान्वयन गरेर काम उपमेयरज्यूले गर्दैन, कार्यवाहक मेयरज्यूले गर्दैन
भनेपछि चाहिँ हर्क साम्पाङ मेयर हुँदाखेरि विनियोजन भएको बजेटको काम अहिले भइरहेको छ।
भइरहेको छ।
त्यही बजेटको काम हुँदाखेरि चाहिँ ए
एउटा फन्डा बनाएर 3.5 वर्षमा योजना नबन्न नसकेको योजना कार्यवाहक मेयरले 3 महिनामा गर्दैछ भनेर फन्डा रचिरहेछ।
भनेपछि त्यो पनि होइन
त्यस्तो कुरा विश्लेषण त्यस्तो कुराहरू चाहिँ हामीले यहाँ त्यस्तो कुरामा भ्रमित हुन्छ धराने जनता हो। धराने जनता चुप्पी साँचेर बसिरहेको
हो। अब यो बजेट धरानको बजेट आउँछ नि, त्यो बजेट आएपछिको विकास चाहिँ हो अब चाहिँ।
हो। तर मङ्सिरमा चुनाव भइदियो भने कहाँ हुन्छ? जस्तो अहिले मङ्सिरमा हुने हल्ला छ नि त होइन, उहाँले असारमा बजेट विनियोजन गर्छ, क्लोजिङ हुन्छ, त्यसपछि खुल्दाखेरि दसैँ तिहार कट्छ, अनि मङ्सिरमा चुनाव भने ऐन्द्र विक्रम बेगा हाम्रो के अरे कार्यवाहकज्यूले कहाँ काम गर्नुहुन्छ? त्यसको कारणले त हामी गर्छौँ, हामी आउने मान्छेले, अब आउने मेयरले गर्छ।
भनेपछि यो ऐन्द्र विक्रम बेगाले छुटाएको कुरा पनि त्यतिखेर हुन्छ।
वैशाखसम्म भयो भने आधा अवधि कार्यान्वयन गराउनुहुन्छ उहाँले छुट्याएर हुँदा हुन्छ।
दोस्रो तेस्रो त्रैमासिक हुँदो रहेछ।
यदि होइन र मङ्सिरमा जुन खालको हल्ला अहिले छ होइन, मङ्सिरमै चुनाव हुन्छ भने त उहाँ त हेरे हेरे हुन्छ नि।
भनेपछि अहिले धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाले अनुगमन गर्दै गरेको जुन तरिकाले चाहिँ उहाँले चाहिँ चिल्ला सडकहरू बनाए भनेर भनिएको यो सबै अफवाह।
उहाँले कार्यान्वयन गराइरहेको अवस्था हो, बजेट हालेर गरेको होइन, कार्यान्वयन गराएको।
हर्क साम्पाङको कार्यकालमा बजेट विनियोजन भयो,
विनियोजन भयो उहाँको कार्यकालमा, के अरे चाहिँ कार्यान्वयन हुँदैछ, त्यसको कुरा चाहिँ उहाँलाई पनि क्रेडिट जान्छ।
कार्यान्वयन
50-50 हो।
ए
मान्यज्यू र चाहिँ ऐन्द्र विक्रम बेगाज्यूलाई 50-50 यसको क्रेडिट जान्छ, किनभने कार्यान्वयन गर्नु पनि ठुलो कुरा हो।
हो।
यसो भन्नु न, मान्य तत्कालीन मेयर अहिलेको हालको मान्यज्यूले विनियोजित गरेको बजेटलाई मैले 100% दिएर कार्यान्वयन गराउने कुरामा लागिरहेको छु भन्यो भने त्यो चाहिँ यस ऐन्द्र विक्रम बेगाले सही कुरा भन्यो भन्नुपर्छ क्या।
तर मैले बजेट लगानी गरेँ,
3.5 वर्षमा गर्न नसकेको काम मैले 3 महिनामा गर्दैछु भन्नु चाहिँ त्यो चाहिँ गलत गलत
ठुलो गलत होइन। अध्यक्षजी, एउटा प्रसङ्ग यहाँले गजबको उक्काउनु भयो। अहिले पछिल्लो समय हिजो धरानमा बजेट परेन भनेर रोइलो गर्नेहरू, हिजो हर्क साम्पाङले नै गर्दा चाहिँ बजेट आएन भन्नेहरू, बिग्रियो भन्नेहरू,
बिग्रियो। धरान 50 वर्ष पछाडि धकेलिने भयो भन्ने कुराहरू
आज फेरि त्यो बजेट कार्यान्वयन भएर यो उसमा रातो किताबमा आएपछि त
मैले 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 हामीले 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 होइन, जस यहाँ वैशाख 23 गते पत्र लेखेर पनि मैले गरेको भनेर अवस्था छ।
जस हटवाले है
कार्यवाहीज्यूलाई मेरो आग्रह पूर्वाग्रह होइन, उहाँले यो पठाउनु भयो उहाँको कर्तव्य दायित्व हो, तर यो समयमा पठाउनु पर्थ्यो होइन।
हो।
त्यतिखेर उहाँ त उपमेयरै हुनुहुन्थ्यो। पुस मसान्त र माघ भरिमा त मान्यज्यू त त्यहाँ उनै हुनुहुन्थ्यो नि त होइन र।
भनेपछि
अनि त्यसो हुनाले उहाँले चाहिँ वैशाख 23 गते पठाएर मैले योजना मागेँ भने यो कुरा चाहिँ आउँदो वर्षको पुस मसान्तभित्रमा उहाँले यो योजनाहरू पठाएर पार्नु पर्यो।
यो सबै कुरा चाहिँ के रहेछ भने हर्क साम्पाङ र बालेनको I love you चमत्कार हो है, साँच्चै रहेछ।
अत्यन्तै अत्यन्तै।
बाहिर देखिएको जे कुरा थियो
अनि एउटा मैले सामाजिक सञ्जालमा के विश्लेषण सम्झिरहेको थिएँ भने रासपाले हर्क साम्पाङलाई सक्नलाई खानेपानीमा योजना हालेको भन्ने क्या। ल धरानको चाहिँ मैले सामाजिक सञ्जालमा देखिरहेको थिएँ क्या, मैले भन्छु ल धरानको चाहिँ स्थायी रूपले खानेपानीको समस्या समाधान हुन्छ भने हर्क साम्पाङ सकिँदा के भयो त?
कसले भनेको त्यो चाहिँ हो हो
हर्क साम्पाङ एउटा व्यक्ति हो, संस्था होइन, केही होइन। व्यक्ति सकिँदाखेरि यहाँको एउटा समस्या समाधान हुन्छ भने त्यो पनि सही, सकोस् न त। धरानको समग्र विकास होस् त। धनबहादुरलाई पनि सकिनलाई एकदम म पनि हाँसी हाँसी त्यागिदिन्छु ल, के चाहिँ हुन्छ ल।
ल
अहिले त्यसरी एउटा फन्डा बनाइरहेको छ क्या, हर्क साम्पाङलाई केही थाहा छैन, बालेन शाहले हर्क साम्पाङलाई सक्नको लागि पैसा लगाएको भन्छ क्या।
इटरीमा बोलेको प्रतिबद्धता पुरा गर्यो भन्ने कुरा आइरहेछ होइन।
पुरा गर्यो भने होइन, उहाँ देशको प्रधानमन्त्री होइन र, उहाँ के त्यो काठमाडौँमा त प्रधानमन्त्री हो र।